दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, भुन्टी सिरियलमा भने भुन्टीले यति बेला आफूमाथि भएको अन्याय र अत्याचार विरुद्ध लडेको हामीले देख्न पाएका थियौँ भने हामी दर्शक श्रोताहरूको मन पनि आनन्दले भरिएको थियो। हो साथीहरू, यति धेरै अन्याय र अत्याचार गर्ने आफ्नै जेठानी भनाउँदीलाई यति बेला त्यस घरबाट निकालेको दृश्य गत साता हामीले देख्न पाएका थियौँ भने जेरी पनि यसरी यानि कि आफ्नै श्रीमानको गर्लफ्रेन्ड पनि यसरी अधिकार जमाउँदै घरभित्र प्रवेश गरेपछि भुन्टीले त्यस घर यानि कि दुवैलाई राम धुलाई गरी त्यस घरबाट निकालिदिएको दृश्यले हामी दर्शक श्रोताहरूको मनमा खुसीले बहार छाएको थियो भने यति बेला त्यस खुसी टुङ्गिएको छ साथीहरू। हो साथीहरू, अब भने यो केवल वास्तविक नभएर भुन्टीले सोचेको सोचाइ मात्र रहेछ र अब यता भुवनले यानि कि जेठाजुले घरबाट निस्किने क्रममा जे जस्तो भए पनि सबै सहेर बस्नु है भुन्टी, अब म गाउँ जान लागेको छु, के गर्छौ त, श्रेयाको बानी यस्तै छ भनेर सम्झाइ बुझाइ गरेको कुरा सम्झेर भुन्टीले यसो गर्न भनी कदापि सकिनन्। हो साथीहरू, अब केही नभएर सबैले यही भुवन नभएको मौका पारी भुन्टीलाई त्यस घरबाट निकाल्न चाहन्थे र अब भने भुन्टीले यो बुझेर यानि कि अब त्यस घरमा बस्ने हो भने अन्याय र अत्याचार यानि कि अब सबैको नजरमा गलत साबित गरेर मलाई निकाल्नु नै हो, त्योभन्दा अगाडि म नै निस्किदिन्छु भनेर भुन्टीले यस्तो अठोट लिई त्यस घरबाट आफ्नो कुम्लो यानि कि कपडाको कुम्लो लिएर सदाका लागि बाहिर निस्केकी छिन्। हो साथीहरू, यता भद्रले यानि कि भुपेन्द्रले पनि भुन्टीलाई यस्तो अवस्थामा नजाउन, तिमी गयो भने त म कुहिएरै मर्छु भनेर निकै पटक आग्रह गरिरहेका थिए भने दुई हात जोडेर आँसुहरू बगाइरहेको दृश्य हामीले देख्न पाएका थियौँ भने अब यस्तो भुपेन्द्रले बारम्बार दोहोऱ्याउँदै आइरहेको कारण यति बेला भुन्टीले कदापि माफी दिनु मैले उचित हुँदैन भन्ने सोचेर नै यति बेला आफ्नो कदम अगाडि बढाएकी छिन् भुन्टीले। हो साथीहरू, अब यस्तो मायाको आवाज त मलाई योभन्दा अगाडि पनि देखाएकै थिए र दिलाएकै थिए, बारम्बार यस्तो गल्तीहरू दोहोऱ्याएकै हुन् र यसपटक मैले गल्तीको लाई सजाय यानि कि माफी दिनुहुन्न, त्यसको सजाय मैले नै भोग्नुपर्छ भन्ने सोचेर त्यस घरलाई छाडेर हिँडेकी छिन्। हो साथीहरू, अब भने यसरी भुन्टीले त्यस घरलाई छाडेर जाँदै गर्ने क्रममा जेरी पनि निकै खुसी भएकी थिइन् भने अब भुपेन्द्रसँग यति सजिलै विवाह होला भन्ने मैले सोचेकै थिएन, यति सजिलै त्यसले यो घर छाडेर गई भनेर निकै खुसी भएको जेरी पनि एकछिन पश्चात अब भुन्टीलाई नै सहर सहर भौतारिँदै खोज्दै हिँडेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भुन्टीलाई खोजेर भुपेन्द्रको र भुन्टीको डिभोर्स गराउन पाए त्योभन्दा राम्रो सजिलो मलाई अरू केही पनि हुने थिएन। अब भुवन आएर अब यो सबै यथार्थबारे मलाई नै यस बाटोबाट हटाउने र पन्छाउने छन्, हामीले यसो किन गरेनौँ भनेर अब भने जेरीले भुन्टीको खोजीमा लागि परेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, पक्कै पनि अब यता भुपेन्द्रले भने आफू यति धेरै माया गर्ने भुन्टी यानि कि श्रीमतीलाई बल्ल सम्झिएको दृश्य हामीले देख्न पाएका छौँ भने अब सकि नसकी लतारिँदै पछारिँदै भुन्टी भुन्टी भन्दै त्यस घरमै च्याउँदै यताउता लछारिँदै भुन्टीलाई नै खोज्दै हिँडेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, पक्कै पनि भुन्टीको आँसु भुपेन्द्रलाई लागेकै हो। साथीहरू, यति धेरै सोझी र इमान्दार र यति धेरै माया गर्ने श्रीमतीलाई धोका दिनेको परिणाम पनि भुपेन्द्रले भोग्दै आइरहेका छन्। साथीहरू, अझै पनि भुन्टीको बारेमा यानि कि यतिसम्म हक अधिकार जमाउन जेरी घरभित्रै प्रवेश गर्दा समेत केही भनेका छैनन् भुपेन्द्रले। यसो त भुपेन्द्र यति धेरै बोल्न सकेका भनी पक्कै छैनन् र अब कुनै कष्टका साथ पनि भुन्टीको नामहरू भनी जपिरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब पक्कै पनि भुवन बिहानै आफ्नो बहिनीको विवाह सकेर घर फर्कने तयारीमा जुटिरहेका छन्। पक्कै पनि भुवन घर फर्कँदा यसो हुन भने पक्कै दिने छैनन् र भुन्टीलाई नै साथ सपोर्ट दिएर भुन्टीलाई नै जोगाउनेछन्, बचाउनेछन् भन्ने हामी दर्शक श्रोताहरूको मनमा लागेको जिज्ञासा छ। हो साथीहरू, यो जिज्ञासा मेटाउनका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हो साथीहरू, यता भूमिकाको विवाह हुने तयारी हुँदै गर्ने क्रममा पहिलेको बोयफ्रेन्डले निकै झमेला गर्ने गर्न खोजिरहेका थिए भने त्यस केटाको आमाले अब हाम्री पनि बहिनीमाथि यस्तो घटना घटेको भए के बित्ने थियो, जे भए पनि ती भूमिका कोही कसैको छोरी हो र बुहारी बन्न लागेकी छ, श्रीमती बन्न खोजेकी छ र तँलाई माया गर्दा तैँले वास्ता गरेनस्, तर अब यस्तो कदापि गर्ने छैनस् र यसरी भूमिकाको विवाह भाँड्न गइस् भने मेरो लास देख्नेछस् भनेर यसरी लासले यानि कि ती आमाले भने बाटो छेकेकी छिन् आफ्नो छोरालाई कुबुद्धि यानि कि कुबाटो लाग्नबाट। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लिएला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।